नमस्कार, म देव अधिकारी www.devsanchar.com बाट मुख्य मुख्य समाचार सुन्नुहोस्। आजका मुख्य समाचारहरूमा हिजो अस्तिकै कन्टिन्यू बालेन शाहको चर्चा हामीले सुनिरहेका छौँ र स्रोतले जनाएअनुसार बालेन शाह, बाबुराम भट्टराई र जेनजीका अगुवा साथीहरू मिलेर नयाँ पार्टी खोलेर बढ्ने भन्ने समाचारहरू पनि आइरहेको छ र हिजो मात्रै नयाँ पार्टी खोल्ने चर्चा आइरहेको छ। र अब बालेनले पहिले महानगरमा जित्दाखेरि चाहिँ लौरोको चुनाव चिन्ह थियो, त्यो चाहिँ अर्कैले दर्ता गरिसकेको भएर त्यही जसले दर्ता गरेको छ उहीसँग मिसिएर भए पनि पार्टी दर्ता गरेर मात्रै वार्ता गर्ने अनि अगाडि जाने भन्ने कुराहरू आइरहेको छ। अब अर्को चाहिँ अब रवि लामिछाने र कुलमान घिसिङ अनि हर्क राई साम्पाङलाई तिनटामा एक ठाउँमा ल्याउन सकिन्छ कि भनेर पहलहरू पनि भइरहेको छ। र बालेन शाहले भन्नुभएको छ कुलमान सिंह तामाङ र हर्क साम्पाङ राईलाई एक ठाउँमा ल्याउने काम मेरो भयो, तपाईँहरू अरू यहाँ आन्तरिक कुराहरू गर्दै गर्नुहोस् भनेर पनि भन्नुभएको छ। र यसरी नयाँ पार्टीहरू जेनजी आन्दोलनपछि एक भयो भने राजनीतिको देशको नै कायापलट हुन्छ भन्ने अनुमान गरिएको छ। अब अर्को चाहिँ अहिले अब यो प्रत्येक पार्टीमा समानुपातिकको भेलबाडी नै आएको छ। सबले आफ्नो आफ्नो प्रचार चुनाव जस्तै गरिरहेका छन्। फलानु पार्टी राम्रो, फलानु पार्टी राम्रो, फलानु पार्टीबाट म उठ्दैछु, मेरो योग्यता अनुभव यति छ भनेर म प्रत्येकले फेसबुकमा, इन्स्टाग्राममा, युट्युबमा सबै ठाउँमा हालिराख्नु भएको छ। त्यसै क्रममा रासोपाको पनि थुप्रै फोटो भिडियोहरू प्रचारको आइरहेको छ। अर्को चाहिँ अब नेपाली काङ्ग्रेसको महाधिवेशनको तिथिमिति, महाधिवेशन कहिले गर्ने भन्ने विषयमा टुङ्गो लागेको छैन। निरन्तर संस्थापन पक्ष र इतर पक्षको बिचमा विवाद भइरहेको छ। चुनाव अगाडि महाधिवेशन गरेर सकाएर गर्ने कि चुनाव पछाडि गर्ने भन्ने विषयमा पनि एकदमै चर्चा परिचर्चाहरू भइरहेको छ। निर्णय केही पनि भएको छैन। अर्को चाहिँ अब मौसममा केही हल्का सुधार आए पनि तराई क्षेत्रको जनजीवन कष्टकर नै छ। त्यहाँ सूर्यको केही प्रकाशहरू पर्न सकेको छैन। र आजलाई यति नै। नमस्कार, धन्यवाद, thank you.